हेलो गाइज, हामी चाहिँ अहिले रतुवामाई नगरपालिका सिजुवाको चाहिँ सब्जी मन्डीमा आइपुगेको छौँ। हामी बजार हाट बजार लागिरहेको रहेछ। हामी दुईजना घुम्दै फिर्दै हेर्न सक्नुहुन्छ, यो दामी दामी खालको प्रडक्टहरू पनि छ त्यहाँनिर, लाउन सक्नुहुन्छ। अनि यतापट्टि हाम्रो आलुहरू छ, प्याजहरू चाहिँ हाम्रो कोपीहरू पनि छ। यतापट्टि हाम्रो फेसियलहरू प्रडक्टहरू पनि छ टन्नै। ल हेलो गाइज, welcome, स्वागत छ सबैजना, नमस्कार।
हेलो गाइस,
हाम्रो great future TV YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, दाजुभाइ दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई नमस्कार।
नमस्कार।
अहिले चाहिँ हामी शिवगञ्ज ए के भन्छ
सिजुवा
सिजुवामा छौँ हामी चाहिँ अहिले। अनि हामी चाहिँ अहिले प्रोडक्ट बेच्नको लागि हामी दाजुभाइ एकदमै मेहनती तरिकाले गएको छौँ, एक्साइटेड छौँ भोलिको लागि।
र भनौँ न एक्साइटेड छौँ हामी भोलिको लागि।
हामी आज चाहिँ अब यतै यो परको यो हरियो टिन भएको घरमा बस्नेछौँ। अनि त्यहाँबाट भोलि बिहानदेखि हाम्रो फिल्ड सुरु हुनेछ। धन्यवाद। ल गाइस, हामी चाहिँ आज यहाँ हेरौँ त। ल सबैजनाले great future vlog my vlog.
हेलो गाइस, ल vlog, welcome to my vlog.
ल है, सबैजनाले हाम्रो ग्रेट फ्युचर टिभीलाई सब्सक्राइब गरेर जोडिनु होला। अनि हामी चाहिँ आज यतातिर रतुवामाई नगरपालिका सिजुवातिर छौँ। हामी चट्ट चारजना चाहिँ हाम्रो फिल्डमा हिँडिरहेको छौँ। मिसहरू केही भनिदिनु हौ यसो यार। नमस्ते नमस्ते सबैमा। आज चाहिँ हाम्रो यात्रा रहेको छ सिजुवा रतुवामाई नगरपालिका वडा नम्बर ए नगरपालिका वडा नम्बर भन्दाखेरि चाहिँ अलिकति मिस्टेक बोलिहालेछु होइन, माफ पाऊँ।
Hello hello guys, नमस्कार।
अनि हामी चाहिँ अहिले है गाइजहरू पुरा हामी चाहिँ सरर सरर हिँडिरहेको छौँ, भ्लग बनाउँदै हिँड्दैछौँ।
अहिले म भ्लग बनाउँदैछु। ल
झोला सोला पनि छ। हामी चाहिँ कुनै कार्यकर्ताहरू होइन है, हामी चाहिँ एकदम स्वतन्त्र रूपमा हामी फिल्डमा हिँडिरहेको छौँ।
हो त
कुनै नेतागिरी होइन, दादागिरी पनि होइन। ल ठिक छ, ल धन्यवाद सबैजनालाई। यो भिडियो चाहिँ हेर्नुहोला, केमा हेर्नु भन्दाखेरि युट्युबमा ग्रेट फ्युचर टिभी सर्च गरेर हेर्नुहोला। अनि यदि तपाईँ टिकटकमा पनि हेर्नुहोला, इन्स्टाग्राममा, फेसबुकमा। धन्यवाद। हेलो गाइज, welcome, स्वागत छ तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई। हाम्रो ग्रेट फ्युचर टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा न्यानो अभिवादन। म चाहिँ अहिले यो हाम्रो रतुवामाई नगरपालिका सिजुवादेखि सिजुवा हाम्रो यता गौरीगञ्ज र हाम्रो विराटनगर जाने रोडमा छु म चाहिँ अहिले। यो हाम्रो विराटनगर जाने रोड रहेको छ। हेलो गाइज, welcome, स्वागत छ है। हामी चाहिँ अहिले आमबारी बजार छ, यो उल्टो भएर अलिकति देखिरहेको छैन यहाँनिर होइन। हामी चाहिँ अहिले आमबारी बजार, तलको आमबारी है, माथिको आमबारी होइन। यो हाम्रो चाहिँ विराटनगर जाने बाटोको आमबारी बजारमा छौँ है। हामी चाहिँ अहिले सिजुवादेखि तल, यो यतापट्टि के भन्छ कोनि, रतुवामाई नगरपालिका भन्छ के भन्छ कोनि थाहा भएन। हामी चाहिँ अहिले यहाँ घुम्दैछौँ। झोला, यो हाम्रो पार्टीको झोला है, अहिले झोला यहाँको हामी चाहिँ एकदम दामी दामी पारामा बाटो पनि सफा सुन्दर एकदमै छ, तर बाटो मात्रै सफा, साइड साइडमा त पुरै यो मुसर बस्ती रहेछ, यो धोती बस्तीमा यस्तै हो नि, के करेছি कि खाइছি भन्छ, यस्तै छ।
झोला गेम, झोला गेम, हामी झोला गेम।
ल गाइस, जिन्दगानीमा। ल है सबैजनालाई welcome छ है भ्लगमा। हाम्रो new vlog, new day new vlog. हाम्रो चाहिँ कार्य जारी नै छ, झोला बोक्ने कार्य जारी नै छ। सबैजनाले भिडियोमा सब्सक्राइब गर्नु। यो विराटनगर, यहाँबाट हाम्रो विराटनगर जाने हाइवे र हाम्रो गौरीगञ्ज, हाम्रो बिर्तामोड गोल्दा बजार जाने बाटोमा रहेको छु म अहिले चाहिँ। सबैजनाले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सर र लाएर like comment share subscribe anyhow गर्नु पऱ्यो है। सबैजनाले माया गरिदिनु होला। ल है त सबैजना धन्यवाद।
म क्लास भन्दा पनि म कलेज पढ्छु अहिले है। म यहाँ मार्केटिङ गर्नु आएको छु दिदीको घरमा। दिदी चाहिँ मेरो दिदीको घर हो। अनि म यहाँ प्रडक्टहरू बेच्नु आएको छु होइन। म एउटा मार्केटिङ बोय है, गाउँमा डुल्छु, सामान बेच्छु, हँसाउँछु, हाँस्छु। ठिक छ त।
हेलो गाइज, हामी चाहिँ अहिले रतुवामाई नगरपालिका सिजुवाको चाहिँ सब्जी मन्डीमा आइपुगेको छौँ। हामी बजार हाट बजार लागिरहेको रहेछ। हामी दुईजना घुम्दै फिर्दै हेर्न सक्नुहुन्छ, यो दामी दामी खालको प्रडक्टहरू पनि छ त्यहाँनिर, लाउन सक्नुहुन्छ। अनि यतापट्टि हाम्रो आलुहरू छ, प्याजहरू चाहिँ हाम्रो कोपीहरू पनि छ। यतापट्टि हाम्रो फेसियलहरू प्रडक्टहरू पनि छ टन्नै। ल गाइज, आमबारी बजार यही हो। ल सर लाएर ल हो के छौ सर?
ल हो, ठिक छ, ठिक छ।
एकदम ल केही भन्नु पऱ्यो। गाडी आउँदैछ यतापट्टि, ल है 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 गर्दैछ गाडी चट्ट छ हाम्रो चाहिँ आमबारी बजारमा। हामी चाहिँ भ्लग बनाउँदै जाँदै। हेलो गाइज, welcome, स्वागत छ सबैजनालाई। म चाहिँ अहिले यो हाम्रो के भन्छ रतुवामाई नगरपालिकाको चाहिँ पल्लो फेदीमा हामी जाँदैछौँ। अगाडिपट्टि हाम्रो साथीभाइहरू हिँडिराख्नु भएको छ।
अहिले चाहिँ बिहानीको 9 बजिसकेको अवस्था छ। म चाहिँ अहिले भिडियो बनाउने क्रममा छु, किनभने मार्केटिङमा छौँ हामी चाहिँ। डोर टु डोर मार्केट भन्छ हाम्रो चाहिँ। ग्रेट फ्युचर मार्टको चाहिँ सामग्रीहरू हामीले लिएर हिँडेका छौँ। र मैले चाहिँ भ्लग बनाउने क्रममा म चाहिँ ग्रेट फ्युचर टिभी युट्युब च्यानल रहेको छ मेरो चाहिँ। ग्रेट फ्युचर युट्युब च्यानलमा गई सबैजनाले सब्सक्राइब गरेर अल नोटिफिकेसन दबाएर राख्नुहोला, ताकि तपाईँहरूले अरू पनि नयाँ केही जानकारीमूलक भिडियोहरू पाउन सक्नुहुनेछ भन्दै यो भिडियो मैले यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Pangsa sili puli angla bungla kingli kuba yong pha yongli changma chingmi chungli li bu pangla.
है सबैजनाले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि कतिजना मेरो great future TV YouTube channel search गरेर जोडिन सक्नुहुन्छ, सकभर जोडिन चाहनुहोला, जोडिने प्रयास गर्नुहोला। किनभने म पनि एउटा सानो निम्न वर्गको मान्छे, म पनि युट्युब च्यानल सञ्चालन गर्न चाहन्छु। किनभनेदेखि मैले गर्न सक्ने अरू केही छैन अब है। मैले यही युट्युब च्यानल टिकटकबाट र फेसबुकमा म अगाडि बढेर समाजको सेवा गर्न चाहन्छु, देशको सेवा गर्न चाहन्छु। देशका युवा नेता भनौँदा, ए युवा नेता, सरी फर that, युवा नेताको कुरा नगरौँ, बुढा नेताहरूले काम काटेनन्। हाम्रो युवा नेताहरू हुनुहुन्छ, युवा नेताहरूले केही गर्न चाहनु भएको खोज्नु भएको छ, तर नेपाल सरकारले यी बुढा नेता खाडाले दिइराखेका छैनन् होइन, मुद्दा मामिलामा फसाइरहेका छन्। त्यस कारणले गर्दाखेरि सजग बन्नुहोला। हाम्रो युवा जनशक्ति र युवा नेताज्यूहरू सजग बन्नुहोला र त्यसको प्रत्युत्तर प्रतिवादी त्यसको चाहिँ बुढाखाडालाई दिनुपर्ने हुन्छ है। ल धन्यवाद। रतुवामाई नगरपालिकाको बाटो हेर्नु ल कति सुन्दर रहेछ। साइड साइडमा यो कल्कीको बिरुवा, शिरीषको बिरुवाहरू लगाएको रहेछ, राम्रो रहेछ यहाँनिर गाउँ। ल सबैजनाले कहाँबाट हुनुहुन्छ सबैजनाले, यहाँ हाम्रो भाइ नबोल्ने भाइ गएर बोल्दैछ, घरमा झोला बोकेको छ, सुन्दैन अरे, केही पनि बुझ्दैन अरे होइन। ल हेर्नु ल, ल है त सबैजनाले यो भिडियोमा हेरिदिनु होला, कहाँ कहाँबाट हुनुहुन्छ चट्ट लाएर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि युट्युब च्यानलमा पनि छिरेर ग्रेट फ्युचर टिभी सर्च गरेर सट्ट लाएर सब्सक्राइब गरेर अल नोटिफिकेसन दबाएर राख्नुहोला। ल
यो तपाईँहरूले चिया मसला हो कि चिया हेर्नु मजाले। उहाँ चाहिँ खोइ कहाँबाट आउनु, मैले भिडियो गर्दै हुनुहुन्छ होइन, यसरी भिडियो गर्नु पाउनु
साथी हो के गर्नु,
पनि हुने अनि यस्तो युट्युबमा हाल्नको लागि
तपाईँले चिया मसला हो कि चियामा हाल्नु, सब्जीमा हाल्नु, दालमा हाल्नु, तपाईँ सहयोगको लागि हो नि त, नम्बरको मासको लागि हो कि। पहिला पनि त्यस्तो किन्नु भएको थियो त्यो बेला साबुन तपाईँ के किन्नु भएको त्यो बेला?
खोइ आमाले राख्नुभएको छ।
आमालाई
आमा हो। त्यो रुख चाहिँ बकैनाको रुख हो, यो फुलको।
खतरा फुल रहेछ त,
चिया मसला हो। थोरै।
बोल न। यो मान्छे चाहिँ घुङ्गा हो, यो मान्छे चाहिँ हाम्रो के भन्छ नबोल्ने मान्छे हो यो चाहिँ। यहाँ हामी चाहिँ आज के अरे कहाँ कुन ठाउँ अरे हो, कुन ठाउँ अरे हो? ओह my God. यहाँ हेर्नु ल, कल्कीको रुख रहेछ यो, कल्कीको रुख। हामी चाहिँ अहिले रतुवामाई नगरपालिका दाम्राभिट्टामा छौँ, दाम्राभिट्टामा छौँ। यो रोडमा चाहिँ यो साइड साइडमा कल्कीको बिरुवा रोपेको रहेछ, शिशिर शिरीष शिरिष, कल्की, कोला, फुलबारी धेरै नै रहेछ।
शिरीष।
अनि म चाहिँ यसो भिडियो खिच्न मन लागेर यसो घुम्दै थिएँ, यहाँ एउटा बोल्दै नबोल्ने, पिटिक्कै नबोल्ने भाइ भेटाएँ क्या। यो भाइको चाहिँ आवाज नआउँदो रहेछ मुखबाट, बोल्नु नआउँदो, लाटो रहेछ, लाटो भाइ रहेछ र भेटाएको छु। यहाँ गफ गर्दै जाँदैछु म इसाराले। ल है त, सबैजनाले यसो मन पराउनु है।
रमाइलो काम गर्छ साबुनले चाहिँ। तपाईँको अनुहार धुँदा भयो, तपाईँको जिउ नुहाउँदा भयो, जम्मै काम गर्छ साबुनले चाहिँ। यो हाम्रो बेस्ट साबुन हो, तपाईँहरूले पनि प्रयोग गर्नु सक्नुहुन्छ। यो हाम्रो गेट फ्युचर टिभी भन्नेमा तपाईँले जम्मै सब्सक्राइब गरेर यो टिभीमा तपाईँले लाइक गरेर, सब्सक्राइब गरेर, कमेन्ट गरेर तपाईँले साबुनहरूको अर्डर गर्नु सक्नुहुन्छ। हामी तपाईँलाई अनलाइन पनि अर्डर घर घरमा फ्रीमा पुऱ्याइदिन्छौँ, हिँड्दै हिँड्दै बेगमा बोकेर। सबैजनालाई यो साबुनलाई मन पराइदिनु होला। हस् त, धन्यवाद। तपाईँको एउटा निमको पेस्ट छ है हजुरहरू, है। निमको गनाएको बेला, गिजा सुनेको बेला, केला खाएको बेला तपाईँको पेस्टले काम गर्छ। प्लस तपाईँको हात खुट्टाहरू फुटेको बेला, तपाईँ काटेको बेला तपाईँ खुन रोक्नु लागि, ब्लड रोक्नु लागि तपाईँ काम गर्छ। प्लस तपाईँ कुखुराहरू बिरामी भएको बेला पनि तपाईँ पानीमा घोलेर दिनु सक्नुहुन्छ। तपाईँको निमको आयुर्वेदिक तुलसी ल्वाङ मिसाएको अब एउटा यो निमको पेस्ट हो है साथीहरू। तपाईँले यो मजाले प्रयोग गर्न सक्नुहुन्छ, जम्मैले हुन्छ यो। बाजे बोजू हजुरआमा अङ्कल दादा दिदीले जम्मैले काम गर्छ यो, बोजूहरूलाई आन्टीहरूलाई। ल नमस्कार सबैजनालाई, हाम्रो यो गेट फ्युचर टिभीमा तपाईँलाई स्वागत छ। हामीसँग तपाईँको एउटा यो निमको साबुन छ हजुरहरू है। यो साबुनले तपाईँको जिउमा आएको घाउ खटिराहरू, तपाईँको आएको बेला, तपाईँको जिउमा भनौँ न घमौरासमौरा आएको बेला यो साबुन तपाईँले काम गर्छ। तपाईँको यो राम्रो निमको साबुनले काम गर्छ चियापत्तीले है। हाम्रो मसला मिक्स भएको चियापत्ती हो है। जायफलको तेल छ, तपाईँको टाउको साउको, तपाईँको कम्मरसम्मर दुखेको बेला, जिउसिउ दुखेको बेला तपाईँको जायफल तेलले चाहिँ तपाईँले मजाले काम गर्छ। बिहान बेलुका मजाले जिउहरूमा लगाएर तपाईँले मालिस गरेर तपाईँको निको पार्नु सक्नुहुन्छ यो तेलले चाहिँ है। र साथीहरू, हामीसँग तपाईँको एउटा यो चिया मसला छ। तपाईँको यो चिया मसला तपाईँको चियामा हाल्दा भयो, माछा मासुमा हाल्दा भयो, खिरमा हाल्दा भयो, दालमा हाल्दा भयो, तपाईँको जे पनि मिल्छ हाल्दा चाहिँ यसले चाहिँ तपाईँ साथीहरू है। ओके, ल ठिक छ, बोजू आउनुभयो त, म बोजूसँग कुरा गर्छु। रमाइलो काम गर्छ साबुनले चाहिँ। तपाईँको अनुहार धुँदा भयो, तपाईँको जिउ नुहाउँदा भयो, जम्मै काम गर्छ साबुनले चाहिँ। यो हाम्रो बेस्ट साबुन हो, तपाईँहरूले पनि प्रयोग गर्नु सक्नुहुन्छ। यो हाम्रो गेट फ्युचर टिभी भन्नेमा तपाईँले जम्मै सब्सक्राइब गरेर यो टिभीमा तपाईँले लाइक गरेर, सब्सक्राइब गरेर, कमेन्ट गरेर तपाईँले साबुनहरूको अर्डर गर्नु सक्नुहुन्छ। हामी तपाईँलाई अनलाइन पनि अर्डर घर घरमा फ्रीमा पुऱ्याइदिन्छौँ, हिँड्दै हिँड्दै बेगमा बोकेर। सबैजनालाई यो साबुनलाई मन पराइदिनु होला। हस् त, धन्यवाद। तपाईँको एउटा निमको पेस्ट छ है हजुरहरू, है। निमको गनाएको बेला, गिजा सुनेको बेला, केला खाएको बेला तपाईँको पेस्टले काम गर्छ। प्लस तपाईँको हात खुट्टाहरू फुटेको बेला, तपाईँ काटेको बेला तपाईँ खुन रोक्नु लागि, ब्लड रोक्नु लागि तपाईँ काम गर्छ। प्लस तपाईँ कुखुराहरू बिरामी भएको बेला पनि तपाईँ पानीमा घोलेर दिनु सक्नुहुन्छ। तपाईँको निमको आयुर्वेदिक तुलसी ल्वाङ मिसाएको अब एउटा यो निमको पेस्ट हो है साथीहरू। तपाईँले यो मजाले प्रयोग गर्नु सक्नुहुन्छ, जम्मैले हुन्छ यो। बाजे बोजू हजुरआमा अङ्कल दादा दिदीले जम्मैले काम गर्छ यो, बोजूहरूलाई आन्टीहरूलाई। ल